बिनयजङ बस्नेतले राम्रो राम्रो केटीहरू भित्र्याउँछन् भन्ने किसिमको पनि कमेन्टमा कता कता देख्न मिल्छ। यो यसलाई कसरी हो?
बिनयजङले भित्राएको होइन नि त मलाई, म आफै आएको हो नि त, म आफै आएको हो।
तपाईँ आफै आउनुभयो?
मलाई उसले आउनु, बिनयजङले मलाई आउनु, यो काम गर्नु त्यस्तो केही पनि भन्नुभएको छैन कि, किनकि इन्सपायर म सपना दिदीबाट नै भएको हो।
हजुर हजुर
उहाँको पहिलाको भिडियोहरू त्यो पहिल्यैदेखि हेर्थेँ मैले होइन। अनि उहाँले नै भन्नुहुन्थ्यो म जस्तो सपना धेरै जन्माउनुपर्छ, म जस्तो सपनाहरू धेरै आउनुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या।
हजुर
अनि छैन त्यस्तो केही पनि छैन। मलाई त एकदम होइन, मेरो आफ्नै बाबाले जस्तै कि जसरी छोरी भन्नुहुन्छ, छोरी मुखले जसरी छोरी भन्नुहुन्छ नि त्यत्तिकै इज्जत पनि पाइरहेछ क्या मैले चाहिँ।
हजुर
इभन त्यो बाइकमा एकै ठाउँमा बसेपछि पनि झरेपछि उहाँले मलाई खुट्टा ढोक्नुहुन्छ क्या।
हजुर
त्यो मेरो आफ्नै बाबाले पनि त्यतिसम्म चाहिँ मलाई त्यो गर्नुभएको छैन कि, त्यतिसम्म खुट्टा ढोक्नेसम्म चाहिँ गर्नुभएको छैन कि। हुन त मेरो बाबासँग म त्यतिसँगै बस्न पनि पाइनँ।
हजुर
जे जति अब अहिले जे जति सँगै अब भइरहेको छैन डेमा, बेलुका त म हुँदिनँ त्यति।
हजुर
बेलुका चाहिँ म मेरै रुममा जान्छु होइन, अनि बिहानै आएर भेट्ने, अब यताउति कुराहरू गर्ने, अनि केही कामहरू गर्ने बेला पनि उहाँले अलिकति अलिकति छुचुक्क खुट्टाले लाग्दा पनि ढोक्नुहुन्छ क्या। जसरी छोरी भन्नुहुन्छ त्यत्तिकै इज्जत पनि पाइरहेछ मैले चाहिँ होइन।
हजुर
अब सपना दिदीलाई के गर्यो के गर्यो त्यो त मलाई त थाहा भएन, त्यो कुराहरू चाहिँ म उहाँको विषयमा त्यति मलाई केही पनि थाहा भएन।
हजुर। जुन किसिमको कुरा आयो, ढाड मालिस गर्न लगाउने, यता गर्ने, अन्य किसिमका यौन हिंसाका कुराहरू आए, यो कुराहरू तपाईँले त्यसो भए त्यहाँ नजिक पिटिक्कै पनि महसुस गर्नुभयो?
अह, मलाई त केही पनि थाहा छैन त्यस्तो।
कतिपयले भन्ने गरेका छन् सपना रोका जुन रूपमा बाहिरिनु भयो, एकाएक तपाईँ भित्रिनु भयो। आदरणीय दर्शकबिन, पछिल्लो समय सपना रोका मगर र बिनयजङ बस्नेतमाथि जुन किसिमको आरोप प्रत्यारोप एकदमै चर्किएको छ बजारमा, यो विषयमा हामी केही विशेष कुराकानी गर्न आज बिनयको कान्छी छोरी भनेर चिनिनु भएको निर्जला तामाङजीसँग छु। हजुरलाई स्वागत छ निर्जलाजी।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय तपाईँको बाबा भनिएका बिनयजङ बस्नेत र पूर्व छोरी सपना रोका बीच एकअर्का बीच आरोप प्रत्यारोप भइरहेछ, यसलाई कसरी निहालिराख्नु भएको छ?
त्यही हो, अब मलाई चाहिँ केसम्म थाहा छ भने अब हुन त मैले सपना दिदीलाई भेट्न पनि पाइनँ, राम्रोसँग देख्न पनि पाइनँ। रियल्ली चाहिँ त्यही हो, मैले अब बिबिसीमा नाम निस्किसकेपछि देखेको हो, त्यसमै भिडियोहरूमै देखिरहेको थिएँ, रियल्ली चाहिँ भेट्न पनि पाइनँ।
हजुर हजुर
अनि अब त्यस्तो आरोप भन्छन् होइन, मैले पनि सुनेको मात्र हो, मैले हेर्न नै पाएको छैन।
हजुर
आरोप भनेर भनिराख्नु भएको छ अब भन्नेहरूले। अब त्यो उहाँको कन्टेक्समा भन्दा पनि म मेरो कुरा चाहिँ के भन्न चाहन्छु भने अब साँच्चीकै त्यस्तै गरेको होला भने मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन कि। दिदीको विषयमा त अब मलाई केही पनि थाहा छैन त्यस्तो होइन, उसलाई के गर्यो के गरेन भन्ने कुराहरू, किनकि मैले देखेन त्यस्तो केही पनि।
हजुर। जुन किसिमको आरोप लागिरहेछ यौन दुर्व्यवहार आफैमा एकदम जघन्य अपराध हो, हिंसा हो, त्यो किसिमको जुन तपाईँको बाबासँग बसिरहँदाखेरि अहिले त तपाईँ साथमा हुनुहुन्छ, तपाईँले त्यो महसुस गर्नुभयो कि भएन?
होइन, छैन, त्यस्तो केही पनि छैन। मलाई त एकदम होइन, मेरो आफ्नै बाबाले जस्तै कि जसरी छोरी भन्नुहुन्छ, छोरी मुखले जसरी छोरी भन्नुहुन्छ नि त्यत्तिकै इज्जत पनि पाइरहेछ क्या मैले चाहिँ।
हजुर
इभन त्यो बाइकमा एकै ठाउँमा बसेपछि पनि झरेपछि उहाँले मलाई खुट्टा ढोक्नुहुन्छ क्या।
हजुर
त्यो मेरो आफ्नै बाबाले पनि त्यतिसम्म चाहिँ मलाई त्यो गर्नुभएको छैन कि, त्यतिसम्म खुट्टा ढोक्नेसम्म चाहिँ गर्नुभएको छैन कि। हुन त मेरो बाबासँग म त्यतिसँगै बस्न पनि पाइनँ।
हजुर
जे जति अब अहिले जे जति सँगै अब भइरहेको छैन डेमा, बेलुका त म हुँदिनँ त्यति।
हजुर
बेलुका चाहिँ म मेरै रुममा जान्छु होइन, अनि बिहानै आएर भेट्ने, अब यताउति कुराहरू गर्ने, अनि केही कामहरू गर्ने बेला पनि उहाँले अलिकति अलिकति छुचुक्क खुट्टाले लाग्दा पनि ढोक्नुहुन्छ क्या। जसरी छोरी भन्नुहुन्छ त्यत्तिकै इज्जत पनि पाइरहेछ मैले चाहिँ होइन।
हजुर
अब सपना दिदीलाई के गर्यो के गर्यो त्यो त मलाई त थाहा भएन, त्यो कुराहरू चाहिँ म उहाँको विषयमा त्यति मलाई केही पनि थाहा भएन।
हजुर। जुन किसिमको कुरा आयो, ढाड मालिस गर्न लगाउने, यता गर्ने, अन्य किसिमका यौन हिंसाका कुराहरू आए, यो कुराहरू तपाईँले त्यसो भए त्यहाँ नजिक पिटिक्कै पनि महसुस गर्नुभयो?
अह, मलाई त केही पनि थाहा छैन त्यस्तो।
कतिपयले भन्ने गरेका छन् सपना रोका जुन रूपमा बाहिरिनु भयो, एकाएक तपाईँ भित्रिनु भयो, बिनयजङ बस्नेतले राम्रो राम्रो केटीहरू भित्र्याउँछन् भन्ने किसिमको पनि कमेन्टमा कता कता देख्न मिल्छ, यो यसलाई कसरी हो?
बिनयजङले भित्राएको होइन नि त मलाई, म आफै आएको हो नि त, म आफै आएको हो।
तपाईँ आफै आउनुभयो?
मलाई उसले आउनु, विनयजङले मलाई आउनु, यो काम गर्नु त्यस्तो केही पनि भन्नुभएको छैन कि, किनकि इन्सपायर म सपना दिदीबाट नै भएको हो।
हजुर हजुर।
उहाँको पहिलाको भिडियोहरू त्यो पहिल्यैदेखि हेर्थेँ मैले होइन। अनि उहाँले नै भन्नुहुन्थ्यो म जस्तो सपना धेरै जन्माउनुपर्छ, म जस्तो सपनाहरू धेरै आउनुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या।
हजुर
अनि म अब एज अ स्टुडेन्ट पनि हुँ होइन।
हजुर
अनि अहिले नै म पहिला जसरी भए पनि मेरो स्टडी कम्प्लिट गर्छु अनि मात्र गर्छु यस्तो कामहरू भन्ने चाहन्थेँ।
हजुर
अनि आएको मैले पहिल्यैदेखि हेर्थेँ तर आउन चाहिँ सकिनँ कि एकैचोटि। अनि ठ्याक्क सपना दिदी आउनुभयो लकडाउनको बिचमा आउनुभयो, उहाँको इन्सपायरबाट म आएको थिएँ।
हजुर।
मलाई विनयजङले ल्याएको चाहिँ होइन, यति कुरा चाहिँ।
दर्शकहरूले भनिराख्नुहुन्छ बेला बेलामा कमेन्टमा, सपनासँग मिलेर जाऊ नानी, तिम्रो भविष्य उज्जवल छ, विनयजङ बस्नेतसँग ऊ जाँड खान्छ, कुन दिन के गर्छ थाहै पत्तै हुँदैन, तिमी त्यहाँ नबस भन्ने किसिमको तिमीलाई सुझाव सल्लाह पनि आएको पाउँछ। ती सुझाव सल्लाहहरूलाई कसरी,
अब त्यही हो, विश्वास भनेको सत्यको गर्नुपर्छ होइन। अब जाँड रक्सी किन खाएको भन्ने कुरा पनि त सोध्नु पऱ्यो नि त होइन। अब त्यो
किन खाएको लगभग?
अब त्यही हो, उहाँको कुराहरू अनुसार चाहिँ मलाई भनिराख्नुहुन्छ कि दिउँसो भेट्ने बेला पनि, अब कामहरूको सल्लाह गर्ने बेला पनि उहाँले खानुहुन्छ, अलिअलि खानुहुन्छ होइन अहिले पनि।
हजुर।
अनि बिरामी पनि हुनुहुन्छ। अनि खालि अब कुराहरू चाहिँ सपना दिदीको नै भइरहेको हुन्छ क्या प्रायः, यस्तो उस्तो भन्नुहुन्छ होइन। अनि अलिक डिप्रेसन भएको फिल के अलिकति त्यस्तो हुन्छ, अनि त्यसरी पनि खानुहुन्छ क्या उहाँले।
के महसुस गर्नुहुन्छ तपाईँसँग सेयर गर्दाखेरि, के महसुस, कस्तो किसिमको कुराहरू सेयर गर्नुहुन्छ? जस्तै
एकदम हुन्छ नि, फेरि पनि मेरो छोरी आइदिए, छोरी मसँगै भएको भए, छोरीसँग म यसरी काम गर्थ्यो, यसरी हामी सबै मिलेर अगाडि जान्थ्यौँ भन्ने त्यस्तै मात्र महसुस गरिराख्नुहुन्छ उहाँले प्रायः।
त्यही कुरा भनिराख्नुहुन्छ। अब त बाटो त बन्द भइसक्यो, यौन दुर्व्यवहारको कुरा आइसक्यो, आमा बा रोएर जो सपना रोका मगर जो पूर्व छोरी विनयजङको, उहाँको आमा बा धरधरी रोएर अनेकौँ किसिमका आरोप लागिसके। अब त आउने सम्भावना त छैन नि, बाटो त बन्द भइसक्यो।
त्यही त सम्भावना छैन, हुनुहुन्छ नै।
अझै पनि डिप्रेसनमा हुनुहुन्छ।
अलिकति अब त्यस्तै कुरा गर्नुहुन्छ, अब पुरै डिप्रेसन नै चाहिँ भन्न मिल्दैन, त्यस्तै मात्र कुरा गरिराख्नुहुन्छ क्या उहाँले। अनि त्यसरी पनि अब त्यो बिरामी नि अब त्यही खाएर भन्दा पनि मानसिक तनावले गर्दा पनि बिरामी हुनुभयो क्या उहाँ धेरै चाहिँ।
हजुर
अनि त्यसरी पनि अहिले उपचारको लागि राखिराख्नु भएको छ। अनि त्यही हो, अब कुराहरू त्यस्तै हो। मलाई उहाँहरूको विषयमा त्यति थाहा पनि छैन, मैले भेट्न पनि पाएको थिएन सपना दिदीलाई।
हजुर।
आशा चाहिँ थियो कि एकदम भेट्छु, सँगै काम गर्छु, सँगै अगाडि जान्छु भनेर, उहाँको इन्सपायरबाटै आएको त हो म भन्ने एकदम आशा थियो। अब भेट्न पाइनँ।
अब भेट्नुहुन्छ कि हुँदैन, अब सँगै काम गर्नुहुन्छ कि हुन्न सपना रोका मगरसँग तपाईँ चाहिँ?
उहाँ आउनुहुन्छ भने म त रेडी।
उहाँ आउने कि तपाईँ जाने?
अब त्यही त, म कसरी जानु, केही मसँग त्यस्तो कन्ट्याक्ट त्यस्तो केही पनि छैन दिदीसँग त्यस्तो मेरो।
हजुर, तपाईँलाई विनयजङ बस्नेतसँग काम गर्ने इच्छा छ कि सपना रोका मगरसँग काम गर्ने इच्छा छ?
मलाई त दुवैजनासँग,
त्यो त जुन सम्भवै छैन, तपाईँले त एउटा मात्रै छान्नुपर्ने हुन्छ।
त्यो एउटा मात्रसँग भन्न सक्दिनँ कि मलाई त दुवैजनासँग नै, किनकि एउटै संस्थाबाट स्टार्टिङ भएको हो दुवैजना, त्यसैले म दुवैजनासँग गर्न चाहन्छु।
त्यो त कुरा भयो। अब तपाईँको जुन अनेकौँ प्रश्नहरू तपाईँमाथि पनि उब्जिएका छन्, तपाईँको घर परिवार छोडेर विनयजङ बस्नेतसँग लागिराख्नु भएको छ, स्थापित हुनु कहाँ छ कहाँ छ, अब विनयजङ बस्नेतले राम्रो काम गर्दैन, उसले काम अब गर्नेवाला पनि त्यस्तै यस्तै त होला, तिमीमाथि पनि भोलि दुर्व्यवहार भयो भने आउनुपर्ने यसरी नै बाहिर हो भन्ने किसिमका अनेकौँ किसिमका प्रश्नहरू उब्जिन्छन् कि नै मनमा, के लाग्छ?
छैन मलाई त, किनकि मलाई त्यति राम्रोसँग इज्जत दिएर राख्नुभएको छ, त्यस्तो भोलिको त्यस्तो होला भन्ने मलाई एक थोपै छैन कि मनमा, किनकि मेरो बाबाले जस्तै इज्जत दिएर राख्नुभएको छ। त्यही पनि एज अ स्टुडेन्ट हो, मैले फुल टाइम यहाँ दिएको छैन क्या अहिलेसम्म। अनि मेरो फ्यामिली मसँगै छ, मैले फ्यामिली सब छोडेर विनयजङसँग आएको छैन कि म, मेरो फ्यामिली मसँगै छ।
हजुर।
अहिले पनि कल गर्नुहुन्छ, यस्तो यस्तो भइरहेछ, के हो, तिमी कसरी गरिरहेछौ, तिमीलाई के कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ भनेर मेरो फ्यामिलीहरूले सोधिरहेको हुन्छ, दिदीहरूले दाईहरूले कल गरेर।
अहिले हिजोसँगै हुँदा र अहिलेसँगै हुँदाखेरि जुन अहिले विवादपछि कस्तो किसिमको प्रश्नहरू आउँछ, कस्तो किसिमको सोधपुछ हुन्छ, त केही त हुन्छ होला, समाजका कोही आफ्ना आफन्तहरू भन्छन् होला विनयमाथि त यस्तो यस्तो आरोप लागेको छ, कसरी बसिरहेछ भन्ने कस्तो किसिमको केही सोच्छन्?
त्यही त फ्यामिलीबाट चाहिँ आउँछ, समाजबाट भन्दा पनि बाहिर साथीहरूबाट पनि आउँछन् त्यस्तो कुराहरू, के कस्तो भइरहेछ, तिमी जान्छौ कि नै, तिमीले काम गरिरहेछौ कि नै, तिमीलाई कस्तो बिहेभियर भइरहेछ भनेर भन्छन् सबैजनाले होइन।
अनि बाहिर साथीहरू साथी
तर मलाई थाहा छ नि त मलाई कस्तो बिहेभियर गरिरहेछ भन्ने कुरो त म पनि सहन सक्दिनँ कि त्यस्तो हरकत भयो भने त म पनि त अब बच्चा होइन नि त, मलाई थाहा छ नि त मलाई कुन बिहेभियरले मलाई राम्रो हुन्छ कुन नराम्रो हो भन्ने कुरा त थाहा छ। तर मलाई इज्जत दिनुभएको छ, म त्यो इज्जत अनुसार नै चाहिँ गइरहेको छु। मैले फ्यामिलीलाई रिप्लाई पनि त्यसरी नै दिइरहेको छु, मलाई त्यस्तो हरकत केही पनि छैन भनेर।
सँगै हुनुहुन्छ। हिजो पहिला तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले भन्नुभएको थियो सपना रोकाले फोनबाट केही धम्की जस्तो दिनुभएको थियो भन्ने पनि बाहिरिएको थियो, के हो यथार्थ?
अब यथार्थ त्यही हो, इन्टरभ्यूबाट नै हो, इन्टरभ्यू लिइराख्नु भएको थियो मलाई एकजना दाइले, अनि उहाँले नै भन्नुभयो कि अब किन झुट बोल्न होइन, मलाई झुट बोल्न पनि फेरि आउँदैन कि।
हजुर
अनि धम्की त अब के भन्नु, मैले उहाँलाई दिदी भनेर रेस्पेक्ट गरेपछि धम्की भन्न मिल्दैन, म धम्की भन्दिनँ त्यसलाई।
हजुर, धम्की दिएको हो कि त्यस्तो? हजुर
अलिकति अब अलि मलाई फिल चाहिँ के भयो भने अलिक कराउनु भयो क्या उहाँले। हुन त आफ्नो नेचर हुन्छ, बोल्ने तरिका हुन्छ होइन आफ्नो आफ्नो होइन, मलाई चाहिँ त्यस्तो फिल भयो कि अलिकति।
हजुर हजुर हजुर
तपाईँको फोन संवाद भनिदिनुहोस् न, तपाईँले के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो त्यो भनिदिनुहोस्।
मैले चाहिँ खासमा त्यो स्वास्थ्य लाभको कामना गर्नको लागि कल गरेको थियो, अनि उहाँले चाहिँ त्यही हो अब डाइरेक्ट तिमीले नाटक गर्नलाई नत्र साँच्चीकै त्यसरी स्वास्थ्य लाभको कामना गर्नु थियो भने अस्ति नै गर्थ्यौ तिमीले फोन भनेर भन्नुभयो कि। अनि त्यो झुट होइन, त्यो उहाँले भन्नुभएको हो। रेकर्ड देखाउन नसके पनि मेमोरीमा त छ नि त मेरो, मलाई के भनेको हो भनेर त्यस्तो भन्नुभयो। अनि अलिकति मलाई बोल्न दिनु भएन कि, हुन त हो सबैलाई थाहा भएको कुरा हो, उहाँले बोल्न सक्नुहुन्छ, मलाई त्यसरी बोल्न पनि आउँदैन कि, त्यति बोल्न सक्दिनँ म, उहाँले त्यसरी नै भन्नुभएको थियो। त्यो अलिकति कुरा त बिर्सिसकेँ, फेरि म त्यति याद राख्दिनँ, मलाई किन त्यस्तो भन्यो, कसरी त्यस्तो भन्न सक्यो भने त के पनि याद राख्दिनँ कि, त्यति चाहिँ याद छ उहाँले त्यस्तो भन्नुभएको थियो मैले स्वास्थ्य लाभको कामना गर्नको लागि कल गरेको बेला।
तपाईँले गुनासो गर्नुभएको थियो, केही मिडियाहरूमा पनि देखिएको थियो, म कसैको भाग खोज्न आएको होइन भन्नुभएको थियो, यो चाहिँ तपाईँले किन भन्नुभयो?
अब म भाग खोज्न आएकै होइन, अब कसरी भाग खोज्न आएको भन्नु त।
कसले तपाईँलाई आरोप चाहिँ कसले लगायो भाग खोज्न आइस् भनेर चाहिँ तपाईँलाई कसले भन्यो?
अब त्यो ठ्याक्क त थाहा भएन मलाई पनि, कमेन्टहरूमा चाहिँ त्यस्तो देख्यो होइन हल्का फुल्का, अब त्यो को के भनेर मैले केही रिसर्च गरिनँ, अब भन्नेले त भनिहाल्छन्, त्यो भनेको पछि लागेर केही हुनेवाला नै होइन। अब आफ्नो आफ्नो सोच हुन्छ, उसले पनि आफ्नो विचारअनुसार भन्यो होला होइन, ठिक छ अब भन्नुहोस्, अब म कसैको भाग खोज्न आएको चाहिँ होइन। इन्सपायर त हो, इन्सपायर भएको चाहिँ हो उहाँकोबाट, सपना दिदीबाट इन्सपायर भएको हो, भाग खोज्न आएको होइन भन्ने त थाहा छँदैछ नि।
तपाईँको पढाइ चाहिँ अहिले कहाँ पुग्यो?
मेरो ब्याचलर सेकेन्ड इयर,
कुन कुन सब्जेक्टको विद्यार्थी हुनुहुन्छ? कुन
समाज सेवा नै हो मेरो, सोसल वर्क।
सोसियल आर्ट्समा सोसियल हो लिनुभएको छ?
हजुर हजुर
समाजसेवा सोसियल वर्क सब्जेक्ट लिएरै पढ्नुभएको विद्यार्थी र समाजसेवामा प्र्याक्टिकल रूपमा पनि थ्योरी पनि लागिरहनु भएको छ होइन समाजसेवा गर्नमा।
हजुर हजुर, त्यही सोचेर नै आएको हो।
अब तपाईँलाई त सुरुकै घाँसमा ढुङ्गा लाग्यो नि, किनकि तपाईँ भर्खर भर्खर अघि आइरहँदा, भर्खर भर्खर एउटा खोला तर्न खोज्दै गर्दा त लौरी त डगमगायो नि।
अब डगमगाएको त हो, तर पनि खै मलाई त्यस्तो केही फिल भइरहेको छैन कि त्यस्तो डरहरू, किन यो मान्छे यस्तो भएको होला जस्तो केही पनि भइरहेको छैन मलाई चाहिँ।
हजुर, मैले चाहिँ धेरै दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ र तपाईँलाई चाहिँ धेरै दर्शकहरूले भन्नुभएको छ कि नानी तिमी सकेसम्म चाहिँ बिनयको साथ छोड, सपनासँग सँगै मिलेर काम गर, तिमी पनि भोलि यौन दुर्व्यवहारमा पर्न सक्छौ भनेर तपाईँप्रति एक दर्शकहरूले माया देखाइरहनु भएको छ भने, हुन त अब यो मैले भन्न मलाई गाह्रो भइरहेको छ तर पनि भन्नै पर्छ आएका कुराहरू होइन, माया देखाइरहनु भएको छ भने एक थरीले चाहिँ तिमी पनि यौन दुर्व्यवहारको शिकार हुन्छौ भन्ने जस्ता कुराहरू चाहिँ कमेन्ट प्रतिक्रियाहरूमा चाहिँ दर्शकहरूले दिइरहनु भएको छ।
हजुर।
त्यही त, हिजो आउने बेला पनि मैले दर्शकको कुरा सुनेर आएको होइन, म आफ्नै मनले भनेको कुरा सुनेर आएको होइन, म आफ्नै मनले जे भन्छु म त्यही गर्छु भनेर आएको हो। आउने बेला पनि मलाई बिनयजङले ल्याएको पनि होइन, म आफै आएको होइन, किनकि समाजसेवा गर्नलाई कसैले ल्याउनु पर्दैन, आफ्नो मन हो होइन, सेवा गर्नलाई अब मन छ मेरो, अनि म आएँ, एउटा प्लेटफर्म पाएँ मैले पनि। अनि हिजो पनि दर्शकको कुरा सुनेर आएको होइन, र आज मैले डिसिजन लिँदा पनि दर्शकको कुरा सुन्दिनँ भन्ने चाहिँ मेरो इच्छा।
मान्छेहरूले बच्चामा के बन्छस् भनेर सोद्धा कोहीले पाइलट भन्छन्, कोहीले डक्टर भन्छन्, कोहीले इन्जिनियर भन्छन्, कोहीले कलाकार भन्छन्। तपाईँलाई चाहिँ के बच्चादेखि नै समाजसेवा गर्ने इच्छा हो कि पछि सपना रोका मगरको काम देखाएर चाहिँ समाजसेवा गर्ने इच्छा जाग्यो?
इन्सपायर चाहिँ उहाँबाट नै हो पछिको समयमा चाहिँ होइन, तर मलाई यो समाजसेवा भन्ने चाहिँ फर्स्टली मलाई सिकाउनु भएको मेरो हजुरबाबाले कि म 7 वर्षको उमेरमा हुँदाखेरि नै उहाँले सिकाउनुहुन्थ्यो कि कहिले पनि अब मान्छेको त्यस्तो नचाहनु, सकेसम्म सेवा गर्नु भनेर भन्नुहुन्थ्यो कि त्यतिखेरदेखि नै मेरो मनमा त्यो सेवा भन्ने चिज चाहिँ जागिरहन्थ्यो।
हजुर हजुर हजुर। तपाईँ को उमेर चाहिँ कति भयो भनिदिनुहोस् न?
अहिले ठ्याक्कै 20,
20 वर्ष। तपाईँ व्यवहारिक वा बिनयजङ बस्नेतसँग वा व्यवहारिक लास व्यवस्थापन भनौँ वा के भनौँ होइन, त्यसमा तपाईँ संलग्न हुनुभएको चाहिँ कति महिना भयो?
ठ्याक्कै फिक्स डेट चाहिँ थाहा भएन, जे जस्तो भए पनि अब 2 महिना जति हुन लाग्यो होला।
लगभग 2 महिना जति भयो तपाईँ आउनुभएको यो क्षेत्रमा है?
अनि सबैले देखिरहेकै कुरा हो, म आउने दिनदेखि नै उहाँले लाइभ गर्नुभएको थियो।
हजुर।
सुरुको दिनमा उहाँलाई भेट्ने बेला पनि लाइभ गर्नुभएको थियो, लगभग त्यति भयो होला।
कहाँ कसरी कुन ठाउँमा चाहिँ भेट भयो तपाईँहरूको पहिलो भेट चाहिँ?
फर्स्ट भेट पशुपतिमै भएको हो।
पशुपतिमा भयो।
हजुर।
के भन्नुभयो तपाईँले आएर बिनयजङ बस्नेतलाई, म पनि तपाईँ सँगसँगै बस्छु, व्यवहारिक काम गर्छु भन्नुभयो कि के भन्नुभयो?
सुरुमा भेट्ने बेला एकैचोटि त्यस्तो चाहिँ बोल्न सकिनँ मैले, किनकि अलिकति अब एकैचोटि भेट्दाखेरि अलिकति नर्भस भएँ म, एकैचोटि भन्न सकिनँ।
हजुर। नर्भस हुनुभयो। हजुर।
अनि त्यो बेला उहाँहरूले पनि अब भन्नुभयो कि अब इन्सपायर त पहिल्यैदेखि थियो, अब यस्तो काम गर्नुपर्छ भनेर मलाई थाहा थियो होइन। अनि बिस्तारै बिस्तारै त्यहाँ त्यो लाइभमा नै भन्नुभयो कि उहाँहरूले अब अगाडि बढ्नुपर्छ, सपना जस्तै गरी छोरी चेली अर्को पनि आएकी छिन् भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरूको कुराबाट पनि अलिकति इन्सपायर भएँ। अनि त्यही हो।
कतिले कान्छी छोरी भनेर लगभग सबैलाई थाहा भइसकेको छ देश विदेशमा रहने दर्शकहरूलाई। कतिपयले चाहिँ तपाईँलाई मायाको आँखाले हेरिरहनु भएको छ, बच है नानी भोलि तिमी पनि विचार गर भन्नुभएको छ भने कतिले चाहिँ तपाईँलाई एकदम नराम्रो शब्द प्रयोग गरेर गाली गर्नुभएको छ। अन्तिममा ती दर्शकहरू, जति दर्शकहरूले पनि हामीलाई हेर्नुहुन्छ, तिम्रो यो भिडियो हेरिरहनु भएको छ, विभिन्न किसिमका च्यानलहरूबाट यहाँ धेरै क्यामेराहरू तेर्सिएका छन्, के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस्।
अब दर्शकहरूलाई चाहिँ अब आफ्नो आफ्नो सोच विचार अनुसार त्यस्तो कमेन्ट गर्नुभएको उहाँले पनि अब उहाँलाई के भन्नु, त्यही हो, अलिक भन्न आएन कि
भन्न आएन है?
के भन्ने अब,
हस्, केही छ अन्तिममा भन्नुपर्ने कुराहरू तपाईँको, जुन मैले भन्न छुट्याएका वा तपाईँको मनमा लागेका कुनै सेयर गरौँ दर्शकहरूलाई भन्ने वा बाहिर ल्याउँ भन्ने कुराहरू केही छ भने राखिदिनुहोस्।
त्यही हो। अलिकति अब बोल्नलाई अलिकति त्यस्तै हो, मेरो अब बानी नै त्यस्तै, अलिक बोल्नलाई एकदम डर लाग्छ मलाई।
होइन, ठिक छ, ठिक छ।
अनि नर्भस पनि भइरहेछ, किनकिन त्यो क्वेसनहरूबाट पनि के हो के भइरहेको छैन अलिकति, अनि कति मिस्टेक भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही हो, अब के भन्ने।
नराम्रो प्रतिक्रिया नदिनु होला, केही गल्ती भएको छ तपाईँबाट, तपाईँले बोल्दा केही गल्ती भएको छ भने पोजिटिभली भनिदिनु होला पनि मैले तपाईँको तर्फबाट दर्शकहरूलाई राखिदिएँ है त।
हजुर
हस् ल, thank you, thank you so much.
हजुर, हस्।